हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई my little organic गार्डनमा। र आज चाहिँ म चाहिँ मेरो फुल, मेरो गार्डन म देखाउँछु। र मेरो गार्डनमा चाहिँ फुलेको छ अहिले बोगेनबेलिया फुलेको छ, अनि गोदावरी फुलेको छ, त्यहाँबाट मेरीगोल्ड छ। अहिले चाहिँ फुलहरू त्यति नै छ, अब अरू फुलहरू चाहिँ फुल्ने क्रममा छ। आज चाहिँ म देखाउँछु हजुरहरूलाई मेरो फुल र अन्तिमसम्म हेरिदिनु होला, अनि मन पर्यो भने लाइक गरिदिनु होला, अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। हस् साथीहरू, आजको मौसम चाहिँ एकदमै चिसो छ अनि घाम लागेको छैन, अनि एकदमै जाडो चिसो भएकोले भिडियो चाहिँ अलिक अँध्यारो कस्तो देखिरहेको छ, अँध्यारो नै आयो होला जस्तो लाग्दैछ। र मेरो चाहिँ अहिले आजको वातावरण चाहिँ मेरो फुलबारीको, मेरो आँगनको यस्तो छ साथीहरू। यसरी चाहिँ फुलेको छ फुलहरू चाहिँ। अनि यहाँ चाहिँ हजुरहरूले यस्तो देख्न सक्नुहुनेछ आजको चाहिँ। आज चाहिँ म हजुरहरूलाई मेरो बोगेनभिलिया र गोदावरीको ब्लुमिङ देखाउँदैछु। अहिले यो डिसेम्बर लास्टतिर चाहिँ मेरो चाहिँ बोगेनभिलिया अहिले मजाले फुलेको छ। यसको भेराइटीहरू चाहिँ मलाई थाहा छैन, तर फुल चाहिँ एकदमै राम्रो फुलिरहेछ। यो चाहिँ येल्लो र पर्पलमा छ। बोगेनभिलिया मजाले फुलेको छ अहिले चाहिँ मेरोमा। यो भेराइटी, यो कुन भेराइटी हो, भेराइटी चाहिँ मलाई केही थाहा भएन कि, तर जस फुल चाहिँ राम्रो फुलिरहेछ। यस्तो छ। यसलाई चाहिँ मैले जस कटिङहरू चाहिँ गरिराख्नुपर्छ। मैले कटिङ गरेको छु यसको चाहिँ। यसलाई चाहिँ त्यत्तिकै छोडिदिनु चाहिँ हुँदैन कि, कटिङ गऱ्यो भने चाहिँ यसले आफ्नो सेप लिएर राम्ररी फुल्छ। त्यत्तिकै छोडिदियो भने चाहिँ पुरा लामो लामो जान्छ क्या। यस्तो यसरी यो फुल्छ होला भनेर छोडिदिएको थिएँ, त्यो धेरै लामो भयो। यस्तो हुन्छ अनि यसको सेप बिग्रिन्छ। कटिङ गरिदिइराख्यो भने चाहिँ मजाले राम्रो देखिन्छ, मजाले फुल्छ। यो रेड कलरको मैले भर्खर ल्याएको, यो पनि मजाले फुलेको छ। यो येल्लो पनि दामी छ। अनि यहाँ पनि छ यो एउटा भेराइटी। यो पुने भेराइटी चाहिँ मलाई याद छ, अरू चाहिँ मलाई याद छैन। पुने भेराइटी चाहिँ म जान्दछु, अरू चाहिँ मलाई याद छैन। अनि यहाँनिर चाहिँ छ गोदावरी, अझै पनि मजाले फुलिसकेकै छैन, अझै फुलेको छैन नि, कोपिला नै छ अझै। तर कति धेरै चाहिँ फुलीवरी पनि सुक्न लागिसक्यो। यता अरू कोपिलाहरू फुलेकै छैन। अनि सबै फुलिसकेर भिडियो बनाउँछु भनेर चाहिँ राखेको, फुलेको जति सुकिसक्यो, यस्तो सुकिसक्यो सबै। अनि यता चाहिँ यस्तो छ, मजाले फुल्दैछ है मजाले। येल्लो चाहिँ धेरै भएछ क्या मेरोमा यसपालि, तर भेराइटी चाहिँ दुईवटा भेराइटी छ येल्लो चाहिँ। अनि यो पनि मजाको भएको छ, यो पनि दामी छ यो कलर पनि। अनि यता चाहिँ यस्तो छ, यहाँ चाहिँ मजाले सानसानोमै फुल्दैछ। यो चाहिँ पछाडि रोपेको थिएँ नर्सरीदेखि ल्याएर। यता माथि चाहिँ मैले पिटुनिया लगाएको छु, यो चाहिँ भर्खर बढ्दैछ। यहाँ चाहिँ यस्तो छ। अनि गोदावरी चाहिँ यहाँ यस्तो मजाले फुलेको छ साथीहरू, यस्तो दामी छ है, मजाले फुलिरहेको छ, यस्तो छ है। अब यहाँबाट चाहिँ मेरो फुलको नजारा हेर्दा चाहिँ यस्तो छ साथीहरू, यस्तो। अब यहाँबाट यसरी आएर चाहिँ त्यो पर देखिएको पनि मेरो फुल नै हो गोदावरी। यहाँ पनि मजाले फुलेको छ। यो रेडबाट यस्तो मजाले फुलेको छ। अब हजुरहरूले कहाँसम्म हेर्नु सक्नुहुन्छ, परैसम्म छ, यस्तो छ। यहाँबाट फेरि म देखाउँछु, यस्तो छ मेरो गोदावरी। अनि यहाँ मेरीगोल्ड, यो मेरीगोल्ड हो, यो गोदावरी हो। गोदावरीको चाहिँ टाइम टाइममा पिन्चिङ गरेर मल माटोहरू मजाले दिइराखेको छ भने म चाहिँ झोल मल धेरै प्रयोग गर्छु। झोल मलले चाहिँ एकदमै राम्रो फुल दिन्छ के। अनि यहाँ यो चाहिँ मजाले फुलिसकेकै छैन, हेर्नु नि। म्यारिगोल्ड फुलिसकेर भिडियो बनाउँछु भनेर सोचेको, यता फुल सुकिसक्यो। यस्तै यो त पुरै सुक्न लागिसक्यो नि, यस्तो भएको छ। अनि यहाँ यस्तो छ, यता चाहिँ यस्तो छ यी, यहाँ बगनबेली यस्तो छ, त्यहाँबाट यस्तो यसरी यहाँ फुलेको छ, यहाँ यस्तो छ। यसरी हुँदै हुँदै यसरी यो चाहिँ रेड छ क्या, यस्तो राम्रो फुलिरहेछ रेड रेड कलरको। अनि यहाँ यस्तो छ। अनि यसरी अब यो मेरो घरमा चाहिँ यहाँबाट चाहिँ इन्ट्री हुन्छ यस्तो। त्यो पर हिबिस्कस फुलेको छ पिङ्क कलरको, मजाको छ। अनि यो बोगेनभिलिया यो रेड कलरको चाहिँ फुलीहरू पनि झरिसक्यो, हेर्नु न, धेरै फुलेको थियो झरिसक्यो। यो चाहिँ अहिले मजाले फुलिरहेछ। अनि यता पनि गोदावरी नै छ मेरो। अनि अघि यहाँदेखि हेर्दै आएको थियौँ, अहिले अब यहाँ यस्तो छ है। गोदावरीहरू चाहिँ एकदमै धेरै फुलेको छ साथीहरू, मजाको भएको छ। यसरी यसरी चाहिँ यो चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू। अब पिटुनिया चाहिँ यहाँनिर यस्तो फुलेको छ पिटुनिया है। यहाँ रेड कलरमा छ, यो पिङ्कमा छ है, यस्तो छ। यो चाहिँ व्हाइटमा फुल्छ होला हौ, व्हाइट फुल्छ जस्तै लागिरहेको छ। अनि यहाँ यस्तो छ, यो मिनी रोजको चाहिँ पुरा कोपिला पुरा बसेको छ। अब यो चाहिँ फुलेको छैन अहिले चाहिँ। यो फुलिसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू। अनि यहाँ चाहिँ यो भइहाल्यो, अघि मैले देखाएकै हो। यतापट्टिबाट यस्तो देखिन्छ, यसको चाहिँ यस्तो छ, यस्तो छ यी फुल दामी छ, दामी। यस्तो मजाले फुलेको छ हौ, यस्तो मजाले फुलेको छ साथीहरू। मेरो यसपालिको डिसेम्बर गार्डन चाहिँ यस्तो छ। अब पिटुनिया चाहिँ फुलेको छैन, पिटुनिया चाहिँ अब बिरुवाहरू छ, सारेको छुइनँ। अब पछि यो खाली भएपछि सार्छु। अनि फेरि म पिटुनियाको भिडियो लिएर आउने नै छु। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने लाइक गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। Bye bye.